हुन्छ, यहाँहरू सबैलाई फेरि पनि आजको वचनको सेसनमा तपाईँलाई स्वागत गर्छु। र आजको स्क्रिप्चर तपाईँले अघिबाट पढेर सुनिहाल्नु भएको छ। भजन सङ्ग्रह 1 अध्याय त्यसको 1 देखि 3 पदसम्म हामीले सुन्यौँ र फेरि म यसलाई एक बार फेरि पनि हजुरहरूको अगाडिमा राख्न चाहन्छु। र विशेष भजन सङ्ग्रह 1 अध्यायको 1 पददेखि लिएर 3 पदसम्म यदि डिस्प्ले भएको छ भने त्यहाँ हेर्न सक्नुहुन्छ। धर्मात्मा र दुष्टको तुलना। त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ। तर परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ र दिनरात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिन्छ। खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइल्याउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। And he shall be like a tree planted by the rivers of water that bring forth his fruit in his season. His leaf also shall not wither, and whatsoever he does shall prosper. यहाँनिर लेप्चा भाषाबाट पनि लेखिदिएको छ, म सुरुमा भएको कारण पढिदिन चाहन्छु। भजन सङ्ग्रह विशेष गरिकन 1को 1देखि 3 पद लेप्चाबाट लेखेका छन्। ओरे मुर सरेह अजेनबु संसा युक्का मुलम मुदङम टोक्ची निम ओ याङने लयोमु संसा मिक्तका लम्म याङने पुम्थिङ रुम्सा तनका फन्युन मुनिनबु सङ देवका ब्योक्लुङ बाम्म सेनला आथिङ रुम्सा ठिमका दोह आगो मात बाम्म उन सुइम सुनाब हुदोसा ठिमका हुनन आलुत थाप्म उङक्योङ अपुनका थ्याङ थोम्बु कुङबोङजङ ह ङुन्स्यो सरे ह नन तुदो तुचतका आपत बोस्यो सरेसा अन्यम सथारा मयोम उन ह नन स्युमान ओरेका ह आपत थुप्स्यो। आमेन। र यहाँनिर मैले तीनवटा ल्याङ्ग्वेजबाट पढेर सुनाएँ है, किनभने हामीलाई सबैले बुझिहाल्छ अहिलेको दिनहरूमा। र यहाँबाट हामी के कुरा हामी आजको दिनमा हेर्न गइराखेका छौँ भनेदेखिलाई चाहिँ नि हामी विशेष गरिकन यो 3 पदलाई विशेष ध्यान दिइराखेका छौँ। र आजको यो सेसनमा म लगभग 40-45 मिनटमा सक्छु सक्दिनँ याद भएन, यदि सकिनँ भने अर्को सेसन बनाएर फेरि अर्को आइतबार पनि बोल्नेछु। र विशेष गरिकन खोलाको धारमा रोपिएको रुख, the tree planted by rivers, मतलब नियर त्यो खोलाको नजिकमा रुख रोपिएको यहाँनिर एउटा नक्सा बताइदिएको छ। अनि यसलाई मैले अलिकति अगाडिको स्क्रिनमै राखिदिएको छु। खोलाको किनारमा रोपिएको रुखले चाहिँ नि हाम्रो बाइबलले के भन्छ भने ऊ समयमा फल दिन्छ अनि कहिले पनि उसको पात ओइलिँदैन अनि उसले जे गर्छ उसले त्यसमा प्रस्पर हुन्छ अथवा उन्नति हुन्छ भनेर बाइबलमा लेखिएको छ। र आज हामी यही कुरालाई नै हामी अलिकति, मतलब के भन्छ, यसलाई नै हामी स्टडी गर्दै रेफरेन्सहरू मिलाउँदै हामी तपाईँहरूको अगाडि केही कुरा सुनाउन हामी गइराखेका छौँ। र रुख एउटा सुन्दर हुनुको पछाडि जराको चाहिँ पुरा मतलब के भन्छ, त्यसको रोल छ भनौँ न है। रुख जति नै बाहिर मतलब के भन्छ ठुलो हुन्छ, तर मुनि जरा चाहिँ छैन भनेदेखिलाई त्यो रुख चाहिँ कमजोर हुनसक्छ। र रुखको जरा चाहिँ एकदमै जरुरी, किनभने अब रुखले खाने, के भन्नु अब त्यो न्युट्रियनहरू भनौँ न, के केहरू भनौँ है, तपाईँले बुझ्नुहुन्छ है। रुखले खाने जति पनि कुराहरू चाहिँ नि पानीदेखि लिएर के के अब उसलाई चाहिएको छ त्यो जम्मै कुराहरू चाहिँ अब त्यो जराबाट आउनु पऱ्यो नि है, त्यो रुटबाट चाहिँ आउनु पऱ्यो। अनि त्यो जरा चाहिँ एकदमै के भन्छ, राम्रो हुनु र स्वस्थ हुनु एकदमै जरुरी हामी देख्छौँ। मैले शिलोङमा एउटा पुलमा हेरेको थियो, अनि त्यो पुल तपाईँ कतिजना पुग्नु भएको छ होला कि त्यो पुल चाहिँ लिभिङ ब्रिज भन्दो रहेछ। अनि त्यो पुलको नाम चाहिँ डबल डेकर पनि भन्दो रहेछ। अनि अर्को पनि एउटा छ, त्यहाँ पनि पुग्यौँ हामी। र त्यो लिभिङ ब्रिज चाहिँ किन भन्यो भनेदेखिलाई चाहिँ किनभने त्यो पुल चाहिँ रुखको जराले बनिएको रहेछ। मुनि खोला बग्दै गरेको अनि छेउछेउमा चाहिँ ठुलो ठुलो रुखहरू उम्रिएको, अनि त्यो जराले चाहिँ नि मतलब त्यो अब मानिसले अलिकति त्यसमा सहायता होला, मान्छेको कला पनि होला, त्यो जराले चाहिँ नि यसरी मतलब आएर आएर चाहिँ त्यो जोडिएको कि दुईवटा रुखको जरा चाहिँ यसरी जोडिएर चाहिँ एउटा बनिएको पुल रहेछ। अनि त्यो बनिएको पुल त्यसरी मतलब त्यो जरा चाहिँ जिउँदो भएको कारणले गर्दाखेरि चाहिँ नि त्यो चाहिँ वर्षै बढी नै मतलब त्यो जरा चाहिँ बढ्दै जाँदो रहेछ, अझै कसिँदै जाँदो रहेछ, त्यसरी हुँदै जाँदो रहेछ। अनि त्यहाँनिर चाहिँ पर्यटकहरू आएर चाहिँ धेरै त्यहाँनिर रमाइलो गर्ने गर्छन्। अनि त्यहाँनिर चाहिँ, के भन्छ, उनीहरूले त्यहाँनिर फोटोहरू खिच्ने गर्छन्। अनि एकदम सुन्दर, मैले त्यहाँनिर निहालेर हेर्दै थिएँ, मुनिपट्टि चाहिँ एउटा स्ट्रिम छ, एउटा पानीको एउटा खोला बगिराखेको छ, अनि माथिनिर चाहिँ रुख उम्रिरहेको छ, उता वारि र पारी रुख उम्रिरहेको छ। साह्रै सुन्दर दृश्य। मैले बाइबलको यो वचनलाई सम्झना गर्दै थिएँ, किनभने खोलाको छेउमा रोपिएको रुखहरू चाहिँ उनीहरूको जराहरू चाहिँ नि एउटा खोलामा पनि जाने रहेछ, तर मान्छेको त्यहाँनिर सुन्दरताको लागि पुल पनि बनाइदिएको रहेछ। यति साह्रो सुन्दर छ। हजुरहरूले कुनै दिन जानुभयो भने हेर्न जान सक्नुहुन्छ। र हामीले गएको दिनमा हामी त्यो ठाउँहरूमा हामीले भिजिट गऱ्यौँ, हेऱ्यौँ, प्रभुको स्थितिलाई हामी देख्यौँ, सुन्दरतालाई हामी हेऱ्यौँ र साह्रै मजाको। र मैले यहाँनिर के बताउन चाहिराखेको भनेदेखिलाई चाहिँ नि, एउटा रुख चाहिँ नि खोलाको छेउमा मतलब उम्रिँदाखेरि चाहिँ, खोलाको छेउमा रोपिँदाखेरि चाहिँ त्यो रुखले चाहिँ त्यो पानीबाट चाहिँ नि उसले पाउने कुराहरू चाहिँ पाउँदो रहेछ भन्ने कुरा हो। र आज हामी छोटो रूपमा हामी यही कुरालाई नै हामी दुईवटा तिनवटा भाग गरेर हामी हेर्नेछौँ। वास्तवमा बाइबलमा लेखेको छ नि, कलस्सी 2को त्यहाँनिर 6 र 7 पदमा लेखेको छ नि, कलोसियन्स च्याप्टर 6, माफ गर्नुहोला, Colossians chapter 2 verse 6 and 7। यसकारण जसरी प्रभु ख्रीष्ट येशू ख्रीष्टलाई ग्रहण गर्यौ, त्यसै गरी उहाँमा जरा हालेको र उहाँ र बनिएको भएर आऊ, तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूको विश्वासमा दृढ भएर धन्यवाद साथ यसमा प्रशस्त हुँदै जाऊ, अथवा उहाँको चालमा हिँड चल भनेर लेखेका छन्। यहाँनिर एउटा कुरा छ, कलोसियन्स च्याप्टर 2 भर्स 6, 7मा चाहिँ, 7 भर्समा रहेछ, त्यसै गरी उहाँमा जरा हालिएको। यहाँनिर साह्रै एउटा के भन्छ भने नि सुन्दर कुरा लेखेको छ, rooted up and build up in him. Root मतलब के भन्छ, ख्रीष्ट येशूमा चाहिँ नि तिमीहरू चाहिँ रुटेड हुनु, मतलब रुटेड एन्ड बिल्ड अप, मतलब बनिनु, बनिएका हुनु। यो साह्रै सुन्दर कुरा यहाँनिर लेखेका छन्। म नेपालीबाट चाहिँ येशू ख्रीष्टमा चाहिँ जरा गाडिएको तिमीहरू हौ। अनि म यो विषय लिएर सोच्दै थिएँ, के चाहिँ भन्नु चाहेको होला, जरा गाड्नु भनेको, रुटेड इन क्राइस्ट भनेको के भन्नु चाहिँ चाहेको होला। अनि किनभने हामी त रुख होइन, अब साधारण लिटरल हेर्नु पऱ्यो भने हामी त मान्छे हो, तर येशू ख्रीष्टसँग जरा गाड्नु भनेर यहाँनिर भन्नुहुन्छ। मेरो पहिलो विषय चाहिँ, पहिलो मतलब यो ख्रीष्टसँग जरा गाड्नु भनेको के हो भन्ने प्रश्नको पहिलो जवाब चाहिँ नि वास्तवमा ख्रीष्ट येशूसँग रुटेड हुनु भनेको चाहिँ नि यो सरल मेरो जो चाहिँ आन्सर चाहिँ अगाडि राखिदिएको छु कि उहाँलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नु, ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गर्नु, उहाँलाई प्रभुको रूपमा समर्पण गर्नु र उहाँमाथि पूर्ण विश्वास गर्नु, यो चाहिँ ख्रीष्टसँग रुटेड भएको, मतलब जरा हालिएको, यसलाई पनि बताउँदछ। अनि यहाँनिर हामी सुन्दा र हेर्दामा हामीलाई सरल देखिन्छ, तर यो कुरालाई मतलब के भन्छ, व्यावहारिक रूपमा ल्याउँदाखेरि चाहिँ निकै मानिसलाई एउटा गहिरो कुरा त्यहाँनिर बुझ्न सक्दछ। एउटा विश्वासी, एउटा मान्छे के ख्रीष्ट येशूसँग रुटेड हुनुको लागि चाहिँ नि त्यो मान्छेले चाहिँ नि येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा, व्यक्तिगत रूपमा, पर्सनल एज अ सेभियरको रूपमा येशूलाई एक्सेप्ट गरेको हुनु पर्यो। येशूसँग जोडिनुको पहिलो कदम नै त्यो हो कि विश्वास अनि ग्रहण है, मतलब यहाँनिर चाहिँ भने मुक्तिदाताको रूपमा स्वीकार गर्नु। अनि यसले चाहिँ के बताउँछ भने नि येशूसँग जोडिएको कुरालाई बताउँछ। एउटा मान्छेले येशूलाई विश्वास गरेको छैन भने, येशूसँगको मतलब के भन्छ, मुक्तिदाताको रूपमा त्यो मान्छेले स्वीकार गरेको छैन भने त्यो मान्छे वास्तवमा ख्रीष्टसँग जरा गाड्न सकिँदैन, ऊ रुटेड हुन सक्दैन, येशू ख्रीष्टसँग जोडिन सक्दैन। यस कारणले ख्रीष्टसँग जरा गाड्नु अथवा ख्रीष्टमा जरा गाड्नु भनेको चाहिँ नि येशूलाई व्यक्तिगत रूपमा चिन्नु र उहाँलाई, यहाँनिर मैले लेखिदिएको छु, स्क्रिनमा देख्नेहरूले तपाईँले पढ्नुहुन्छ, उहाँलाई प्रभुको रूपमा आफूलाई समर्पण गर्नु, आफूलाई डेडिकेट गर्नु। मेरो लागि चाहिँ येशू प्रभु हुनुहुन्छ, मेरो सेभियर हुनुहुन्छ, मलाई बचाउने, चङ्गाइ गर्ने, जीवन दिने उहाँ हुनुहुन्छ भनेर चाहिँ नि त्यो मान्छेले चाहिँ नि एउटा के भन्छ, समर्पण, आफैलाई डेडिकेट गरेको हुनु पर्यो। ख्रीष्टसँग जोडिनु अथवा ख्रीष्टसँग जरा गाड्नुको मतलब चाहिँ के हो भनेदेखिलाई चाहिँ नि येशूमा समर्पित हुनु हो। एउटा विश्वासी येशूमा समर्पित चाहिँ यो प्रकारले हुनु हो कि उहाँ चाहिँ मेरो प्रभु हुनुहुन्छ, उहाँ चाहिँ मलाई शान्ति दिने, मलाई उद्धार र मुक्ति दिने, मलाई पापदेखि क्षमा दिने भनेर चाहिँ नि त्यो मान्छेले आफूलाई येशूमा समर्पण गरेको हुनुपर्दछ, समर्पित भएको हुनुपर्दछ। यसै कारणले गर्दाखेरि चाहिँ नि मेरो पहिलो जो चाहिँ रुटेडको अर्थ चाहिँ के हुँदछ भने ख्रीष्ट येशू मुक्तिदाताको रूपमा स्वीकार गर्नु अनि आफूलाई उहाँमा समर्पित हुनु अनि अर्को चाहिँ पूर्ण विश्वास गर्नु भनेर पनि लेखेका छन्। कम्प्लिट एउटा येशू ख्रीष्टप्रति एउटा ट्रस्ट गर्नु, मतलब के भन्छ, बिलिभ गर्नु, विश्वास गर्नु, यो कुरालाई पनि त्यहाँनिर बताउँदो रहेछ। यसै कारणले गर्दाखेरि हामी क्रिस्चियन, हामी प्रभुको जवान छोराछोरीहरूले येशूसँग जरा गाड्नु हो भनेदेखिलाई जहिले पनि हामी येशूलाई मुक्तिदाताको रूपमा स्वीकार गरिरहनु, जहिले पनि प्रभुमा आफूलाई समर्पित भइरहनु, जहिले पनि उहाँप्रति एउटा साधारण विश्वास नभएर तर पूर्ण विश्वास उहाँप्रति हुनुपर्ने बाइबलले यसरी हामीलाई बताउँदछ। ख्रीष्ट येशूसँग जरा गाडिनुको मेरो पहिलो जुन चाहिँ उत्तर चाहिँ के हो भने योहरू हुन्, जसले चाहिँ व्यक्तिगत रूपमा प्रभुसँग जोडिएको हुन्छ। अनि म छोटो रूपमा बताइराखेको छु, सेकेन्ड पोइन्टमा जाँदैछु। ख्रीष्टसँग व्यक्तिगत रूपमा गाड्नु अथवा मतलब के भन्छ, जरा गाड्नु, ख्रीष्टमा जरा गाड्नुको दोस्रो मिनिङ, सेकेन्ड मिनिङ पनि बताउँदैछु। अघिको अलिक सरल थियो भने अब सेकेन्ड मिनिङ पनि बताउँदैछु। ख्रीष्टसँगको जरा गाड्नुको दोस्रो अर्थ चाहिँ के हुन्छ भने वचन र विश्वासको जगमा ख्रीष्टमा दरिलोसित जोडिनु हो। एउटा मान्छे ख्रीष्टसँग जरा गाडिनुको दोस्रो अर्थ चाहिँ के पनि हुन्छ भने कि उसले चाहिँ नि परमेश्वरको वचनलाई विश्वास गर्नु पर्यो। अनि त्यो विश्वासको जुन चाहिँ फाउन्डेसन छ, परमेश्वरसँगको वचनप्रतिको जो विश्वास छ, त्यो वचनलाई चाहिँ नि उसले के गर्नु पर्यो भने दरिलोसँगले उसले चाहिँ के गर्नु, जोडिराख्नु पर्यो। मतलब परमेश्वरको वचन अनुसार ऊ जिउनु पर्यो। परमेश्वरको वचन अनुसार उसले आफ्नो के भन्छ, जीवनलाई डेडिकेट गरेको हुनु पर्यो। येशूमा यो जुन चाहिँ वचन र विश्वासको त्यो जगमाथि चाहिँ यो एउटा मान्छे खडा हुनु पर्यो। अनि वचन र विश्वासको साथमा एउटा मान्छेले ख्रीष्ट येशूमा त्यो जगलाई लगाउनु सकेन र गाड्नु सकेन भने यो ख्रीष्टसँग जोडिनु ऊ सक्दै सक्दैन। येशूलाई हामीले विश्वास गरे तर उहाँको वचनलाई पालन गरेन भने त्यो चाहिँ व्यर्थ हुन्छ। यहाँनिर म रेफरेन्सको रूपमा एउटा दुईवटा दिइराखेको छु। लुका 6 अध्यायको 47-48, Luke chapter 6, 47-48। जो कोही मकहाँ आउँछ अनि मेरो वचनहरू सुन्छ र तिनलाई पालन गर्छ, ऊ चाहिँ को जस्तो हो म तिमीहरूलाई देखाउनेछु। ऊ चाहिँ एउटा घर बनाउने मानिस जस्तो हो, जसले गहिरो गरी खन्यो र चट्टानमाथि जग बसाल्यो। अनि जब बाढी चल्यो, तब त्यस घरलाई भेलले खुबै जोरले हान्यो, तर त्यसलाई हलाउन सकेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। पहिलो लाइनमै भनेको छ, मेरो वचन जसले सुन्छ र जसले पालन गर्छ, ऊ चाहिँ एउटा घर बनाउने मानिस जस्तै हो। अब यहाँनिर चाहिँ नि ख्रीष्टसँगको एउटा सम्बन्धमा, मतलब त्यो जरा गाडिएको विश्वासी हुनका लागि चाहिँ हामी यहाँनिर के देख्छौँ भने वचनलाई सुन्नु अनि वचनलाई सुनेपछि त्यो अनुसार जिउनु। हाम्रो बाइबलमा एकदम लेखेको छ, यहाँ 47मा लेखेको छ, मेरो वचन जसले सुन्छ र पालन गर्छ, अनि त्यो चाहिँ एउटा बुद्धिमान मान्छेसँग तुलना गर्छ। मेरो कन्टेक्स्टमा भन्नु हो भने वचन जसले सुन्छ र पालन गर्छ, त्यो चाहिँ ख्रीष्टसँगको जरा मजबुतसँग गाडिएको एउटा विश्वासी हो। वचनलाई सुन्नु, परमेश्वरको वचनलाई सुन्नु अनि त्यो अनुसारले जिउनु, पालन गर्नु, यदि यो दुईटा तालमेल चाहिँ मिल्यो भनेदेखिलाई चाहिँ नि हामी ख्रीष्टसँग त्यो रुटेड भएको हुन्छौँ, जरा जोडिएका हुन्छौँ। ख्रीष्टमा हामी जरा गाडिएको विश्वासीहरू हुन्छौँ। आज कोही कोही बेला मलाई आफूलाई अचम्म लाग्छ र अनौठो पनि लाग्छ। विश्वासीहरूले कोही कोही बेला कमजोर कुराहरू गर्छन्, कोही कोही बेला प्रभुलाई अब छोडिदिन्छु भन्ने कुराहरू पनि गर्छन्। अब चर्चमा के जानु, अब किन प्रार्थना गर्नु, किन सेवा राख्नु, अनि प्रभुलाई अब किन विश्वास गर्नु, आखिरमा एउटै त रहेछ भन्ने हुन्छ नि कतिचोटि नि। वास्तवमा चाहिँ नि त्यो के कारणले भयो भनेदेखिलाई चाहिँ नि हामी येशूसँग त्यो जरा चाहिँ नि नगाडिएको कारणले चाहिँ नि। धेरैवटा गहिरो कुराहरू छ, म यो अहिले भरे अथवा अर्को आइतबार समेट्नेछु। जरा नगाडिएको कारणले, ख्रीष्टसँग एउटा रुटेड नभएको कारणले गर्दाखेरि चाहिँ हामी विश्वासीहरू कमजोर विश्वासी हुन्छौँ। म प्रभुलाई, प्रभुको चेलाहरूलाई सम्झना गर्छु, किनभने उनीहरू चाहिँ यस्तो हदसम्म जानुभयो, तरवार गोक्रोमा आउँदै गर्दा, घाँटीमा तरवार आउँदै गर्दाखेरि पनि प्रभुलाई त्यागेनन्।
येशूसँग जो चाहिँ त्यो जरा चाहिँ गाडिएको चाहिँ छ भनेदेखिलाई चाहिँ नि तपाईँलाई कुनै मानिसले मार्नु नै आयो भने पनि तपाईँ प्रभुदेखि अलग गर्नु सक्नुहुन्न, हुन सक्नुहुन्न। किनभने तपाईँले चाहिँ नि त्यो फेथ चाहिँ नि, त्यो विश्वास चाहिँ नि येशूकोसँग मतलब जोडिएको हुन्छ। त्यो वचन र त्यो विश्वासको जगमा तपाईँ त्यति बेला बसालिएको हुन्छ। अनि हाम्रो बाइबलले के भन्छ भने, यदि येशूसँग त्यो गाडिएको चाहिँ छैन भने हामीहरू प्रभुदेखि टाढो हुन्छौँ। प्रेरितहरूलाई हेर्दाखेरि जम्मै त्यसरी नै गरेको छ है। सबै प्राय प्राय जम्मै प्रेरितहरू नै शहीद बने। स्टेफनसलाई ढुङ्गाले हिर्काएर मारिए। ढुङ्गा हिर्काइराखेको छ, मानिसहरू हेरिराखेको छन्, पब्लिक मतलब के भन्छ त्यहाँनिर भनौँ न है, पब्लिकली एउटा स्टेफनसलाई चाहिँ त्यहाँनिर ढुङ्गाले हिर्काइराखेका थिए बाइबलमा प्रेरित 6-7 अध्यायमा पढ्दाखेरि। अनि त्यति बेला उसले के भनेको छ? म स्वर्ग उघ्रिएको म देख्दैछु। हामी यहाँबाट के चाल पाउँछौँ भनेदेखिलाई चाहिँ नि, त्यो स्टेफनस चाहिँ नि येशू ख्रीष्टप्रतिको विश्वासको जरा चाहिँ नि कति गहिरोसम्म गाडिएको थियो भन्ने कुरा चाहिँ नि त्यो घटनाले नै बताउँछ। त्यहाँका राजाहरूले, त्यहाँको प्रशासकहरूले उसलाई मार्नका लागि खोज्दाखेरि पनि, तर त्यो परिस्थितिमा पनि उसले प्रभु येशू ख्रीष्टको भिजन त्यहाँ देखिराखेको छ। स्वर्ग उघ्रिएको उसले त्यहाँनिर देखेका छन्। बाइबलमा स्वर्ग उघ्रिएको चाहिँ थोरै ठाउँहरूमा मात्र लेखेका छन्। एउटा चाहिँ येशूको बप्तिस्मा लिँदै गर्दाखेरि, जब बप्तिस्मा लिएर पानीबाट निस्किनु भयो, त्यति बेला प्रभुले स्वर्ग उघ्रिएको देख्नुभयो। अर्को चाहिँ स्टेफनसलाई ढुङ्गाले हिर्काएर मार्दै गर्दाखेरि त्यति बेला स्टेफनसले स्वर्ग उघ्रिएको देखेको बाइबलमा लेखिएको छ। हामी यहाँनिर एउटा गहिरो कुरा हामी आज हेर्दैछौँ। हामी तपाईँ र म चाहिँ नि यस्तो विश्वासी हुनु पर्यो कि हामी चाहिँ एउटा नामको मात्र नभएर, जस्ट एउटा नोमिनल क्रिस्चियन मात्रै नभएर, तर साँच्चीकै ख्रीष्टसँग जरा गाडिएको विश्वासी हुन चाहिँ जरुरी। अनि त्यो खालको विश्वासी चाहिँ आज हामी हुनुपर्छ। एउटा कुरा बताइदिन चाहन्छु, यदि ख्रीष्टसँग तपाईँ जरा चाहिँ गाडिएको छ भनेदेखिलाई चाहिँ नि, हुरी बतास जेसुकै आए भए पनि तपाईँको विरोधमा, तपाईँ त्यति बेला त्यसलाई, त्यो हुरी बतासलाई चाहिँ नि, यो अहिले पढेको अनुसारले हुरी बतास जस्तै आए त भए पनि, तर तपाईँले त्यो जरा चाहिँ नि येशूसँग गाडिएको कारणले तपाईँको विश्वासमा डलफल कहिले पनि तपाईँ हुन सक्नुहुन्न। अनि हुरी बतास चाहिँ के हो थाहा छ तपाईँलाई? हुरी बतास भनेको चाहिँ नि हाम्रो विरोधमा आउने परीक्षाहरू, हाम्रो विरोधमा आउने गुनासोहरू, गनगनहरू, तपाईँको आफ्नै मानिसहरूबाट आउने, छरछिमेकीबाट आउने गुनासोहरू, गनगनहरू। अब अरू मानिसहरूलाई त छोड्यो है, तर हामी मण्डलीबाटै आउने गुनासोहरू, गनगनहरू, यस्ता कुरालाई चाहिँ नि तपाईँले जब आउनुहुन्छ, सुन्नुहुन्छ, त्यो कुरालाई तपाईँ जब भेट्नुहुन्छ, त्यो परिस्थितिमा तपाईँ जब सामना गर्नुहुन्छ, त्यति बेला चाहिँ नि तपाईँको विश्वास चाहिँ नि अथवा तपाईँको घनिष्ठता चाहिँ नि येशू ख्रीष्टसँग त्यो जरा चाहिँ गाडिएको छैन भने तपाईँ त्यति बेला, तपाईँ त्यति नै बेला तपाईँको मुर्कीहरू चिलाएर आउँछ भनौँ न, मेरो शब्दले भन्दा। तपाईँ रिसले त्यहाँनिर तपाईँ एकदम माथि जानुहुने, मतलब सक्नुहुनेछ। तपाईँ त्यसको साटोमा तपाईँ बदला लिनेतिर तपाईँ जानुहुनेछ। यदि ख्रीष्टसँगको त्यो जरा चाहिँ नि डिप रुटेड चाहिँ भएको छैन भने त्यति बेला तपाईँको मुखबाट पनि तरवारहरू निस्किनेछ। तपाईँले आफ्नो हात खुट्टाहरू त्यति बेला सजिलैसँग जाइलाग्नेछन्। यस कारणले गर्दाखेरि चाहिँ नि बाइबलले हामीलाई के भन्छ भने नि, त्यो जम्मै परिस्थितिहरू आउँदै गर्दाखेरि पनि नि, तर तपाईँ र मैले येशूसँगको त्यो घनिष्ठता चाहिँ नि, त्यो जरा चाहिँ येशूसँग गाडिएको चाहिँ छ भने तपाईँ र म कहिले पनि पछाडि सर्नु सक्नुहुन्न। हामी हरेक चुनौतीलाई सामना गर्न सक्छौँ, हरेक परिस्थितिलाई हामी सामना गर्न सक्छौँ। अनि यसै कारणले गर्दाखेरि आजको मेरो दोस्रो खण्ड चाहिँ के हो भने, ख्रीष्टमा जरा गाड्नुको दोस्रो मिनिङ चाहिँ के हो भनेदेखिलाई चाहिँ नि, उहाँको वचनमा र प्रभुप्रतिको विश्वासमा दरिलोसँगले जिउनु पर्यो। हामी परमेश्वरको वचन पढ्नुपर्छ। एकजनाले रिसको जोकमा पहिला भन्नुहुन्थ्यो, बाइबलमा त यस्तो पनि लेखिएको छ, भजन सङ्ग्रह 170को 1मा त कसैले हिर्कायो भने त त्यसलाई तीन डबल हिर्काऊ भनेर लेखेको छ भन्नुभयो मलाई एकजनाले। साँच्चीकै भएको कुरा।
म त सुरु सुरुमा त छक्कै परेँ, भजन सङ्ग्रह 170 को 1 त छँदै छैन, बाइबलमै छैन। अनि मान्छेको यो जब त्यो एग्रेसन जब हुन्छ, एग्रेसिभ हुन्छ नि, त्यति बेला चाहिँ यस्तो कुरा हाउडे हाउडेको कुरा पनि निस्किँदो रहेछ यहाँनिर। अब भजन सङ्ग्रहको 170 को 1 त छँदै छैन बाइबलमा। अनि त्यति बेला रिसको जोकमा के के निस्क्यो निस्क्यो। अनि मैले त्यति बेला भने, म चाहिँ त्यति बेला उहाँले त्यो भन्दाखेरि चाहिँ मैले भने, प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा विरोधीहरूलाई चाहिँ नि, प्रभु यिनीहरूलाई क्षमा गर न, किनभने यिनीहरूले जे गर्दैछन् यिनीहरूलाई थाहा छैन। त्यो प्रार्थना पो गर्दै थियो त, त्यो पो भन्दै थियो त प्रभुले त। बाइबलमा कहीँ पनि लेखेको छैन बदला लिनुपर्छ भनेर नि। पुरानो करारमा इजरायलीहरूलाई दिएको थियो त्यो अधिकार, तर हामी अन्य जाति क्रिस्चियनहरूलाई दिएको छैन। हामीले बदला लिने कुरै नै आउँदैन। अनि रिस पनि राख्नै हुँदैन हामीले चाहिँ नि। अनि यो चाहिँ त्यति बेला राखिन्छ जब चाहिँ हामी ख्रीष्टसँगको त्यो घनिष्ठतामा जोडिएको छैन भने नि। ख्रीष्टसँग गहिरो प्रकारले जोडिएको छ र गाडिएको छ भनेदेखिलाई चाहिँ नि हामी त्यस्तो परिस्थितिमा पनि हामी आशिषित कुरा देख्न थाल्छौँ। नमिल्दो परिस्थितिहरूमा पनि हामी रमाइलो कुराहरू देख्न सक्छौँ। अनि यो चाहिँ बाइबलले हामीलाई भन्छ। भजन सङ्ग्रह 1 को 3 अघि नै हामीले पढिरहेका छौँ। खोलाको छेउमा रोपिएको बोट चाहिँ यस्तो हुन्छ अरे कि उसको पातहरू कहिल्यै ओइल्याउँदैन अरे। पात हराभरा हुनका लागि चाहिँ खोलाको छेउमा रोप्नु जरुरी रहेछ बाइबल अनुसारले। अनि बाइबलले यो पनि बताउँछ, उसको पात कहिले ओइल्याउँदैन अनि उसले आफ्नो सिजनमा फल दिन्छ। सिजनमा फल दिन्छ भनेको चाहिँ नि, तपाईँ आजको दिनमा प्रभुमा राम्रो बनिनुहोस्, आज नै आशिष आउँछ भन्ने छैन। तर हामीले समय पर्खिनुपर्छ। प्रभुले समयमा हामीलाई त्यो आशिषको त्यो भित्र प्रभुले हामीलाई लान सक्नुहुन्छ। अनि किनभने तर हामी त्यो खोलाकोदेखि चाहिँ टाढो चाहिँ जानु भएन। खोलाको छेउमा रोप्नुको मतलब चाहिँ नि हाम्रो त्यो जरा चाहिँ नि त्यो चाहिँ खोलासँग जोडिरहनु पर्यो। खोलाले एउटा जीवनलाई पनि बताउँछ, अथवा आजको सन्दर्भमा भन्नु हो भने खोलाले येशू ख्रीष्टलाई हामी लिन सक्छौँ। जब हामी येशू ख्रीष्टसँग जोडिरहन्छौँ भनेदेखिलाई चाहिँ नि त्यति नै बेला सबै कुरा नमिल्ला, तर हामी समयमा प्रभुले भन्नुभएको छ, त्यसको ऋतु अनुसार, सिजन्स अनुसार प्रभुले त्यसको फल हाम्रो जीवनबाट फलाउँदै प्रभुले लान सक्नुहुन्छ। अनि हामी येशू ख्रीष्टलाई विश्वास गर्नेहरू, तपाईँ र मैले हाम्रो विश्वासलाई चाहिँ नि यस्तो प्रकारले एउटा जरा गाडेर राख्नु पर्यो। त्यसलाई मेटाउनु भएन, त्यसलाई कमजोर हुन दिनु भएन। मैले यहाँ एउटा दुईवटा नाम राखिदिएको छु, अब्राहम, नोआ, मोजेस, पाउल, जोसेफ, कलेब, जोसुवा। यो जम्मै व्यक्तिहरू चाहिँ नि आफ्नो विश्वासलाई चाहिँ नि चुनौती डरलाग्दो आइराखेको थियो। तर त्यस्तो चुनौतीको बिचमा पनि परमेश्वरसँगको जो जोडिनु पर्ने जुन चाहिँ छ नि, जोडिरहे उनीहरू नि। भनौँ, उनीहरूले आफ्नो विश्वासको जरा चाहिँ नि परमेश्वरसँग मतलब एकदम त्यो डिप प्रकारले गाडिराखेका थिए। चुनौतीले उनीहरूलाई पर सार्न सकेनन्, परिस्थितिले उनीहरूलाई ब्याकस्लाइड पार्न सकेनन्। उनीहरूको जीवनमा आएको तितो कुराहरूले उनीहरूलाई प्रभुदेखि अलग पार्न सकेनन्। तर उनीहरू त्यो विश्वासमा खडा भए। अनि त्यो विश्वासमा खडा भएको कारणले आज हामी उनीहरूको इतिहासबाट, उनीहरूको जीवनीबाट हामी हजारौँ वर्षको बादमा हाम्रो युगमा उनीहरूको त्यो जीवनीलाई हेरेर हामी सिक्दैछौँ केही कुराहरू। अनि परमेश्वरको वचनले हामीलाई के भन्छ भने, तपाईँ र म चाहिँ परमेश्वरसँग त्यो जरा गाडी राख्नुपर्छ। दोस्रो मेरो पोइन्ट के हो भने, वचन र त्यो विश्वासमा त्यो जरा गाडी राख्नुपर्छ। तपाईँ र म चाहिँ वचन अध्ययन गर्नु, बाइबल स्टडी गर्नु, अनि त्यो कुराहरूमा हामीले अगाडि बढिराख्नुपर्छ। मैले यहाँ धेरैहरू रेफरेन्स दिएको छु, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। किनभने वचनले नै हामीलाई बचाउनुहुन्छ। भजन सङ्ग्रह 119 को 11 मा लेखेको छ, यहीँ लेखेको छ है, 119:11 भजन सङ्ग्रह, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेँ। एकदमै यहाँनिर पनि प्रष्टसँग बताएको छ, यदि हामी वचनमा एकदम दरिलो भयो भनेदेखिलाई चाहिँ नि त्यही वचनले नै हामीलाई के गर्छ? पापबाट बचाउनेछ। परमेश्वरको वचनले त्यही कुरा हामीलाई सिकाउँछ। पाप गर्नदेखि चाहिँ परमेश्वरले हामीलाई बचाउनुहुन्छ।
अनि यहाँ भजन सङ्ग्रहको जो चाहिँ 119को 11मा के भनेको छ, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले चाहिँ तपाईँको व्यवस्थालाई अथवा तपाईँको वचनलाई चाहिँ मैले आफ्नो हृदयमा लुकाइराखेको छु। एउटा क्रिस्चियनले, एउटा विश्वासीले परमेश्वरको त्यो वचन चाहिँ यो हृदयमा लुकाइराख्नु जरुरी छ, यो हृदयभित्र राख्न जरुरी छ। I have hidden your word in my heart that I might not sin against you. बाइबलले त्यसरी बताएको छ। हामी परमेश्वरको विरोधमा पाप नगरौँ भनेर चाहिँ नि परमेश्वरकै वचन हामीले राख्नुपर्छ। अनि परमेश्वरको वचन जब हामी हृदयमा पालन गर्छ, हृदयभित्र राख्छ, अनि परमेश्वरको वचनले हामीलाई जिउन तरिका सिकाउँछ। हामी कसरी जिउने, हाम्रो बाटो कहाँनिर हामी जानुपर्ने, हाम्रो लाइफस्टाइल कस्तो खालको मतलब जिउनु पर्ने, त्यो कुराहरू चाहिँ नि कहाँबाट हामी पाउँछौँ भने परमेश्वरको वचनबाट हामी पाउँछौँ। अनि परमेश्वरको त्यो वचनलाई हाम्रो हृदयमा लुकाइराख्नु जरुरी छ। मैले अघि भने, ख्रीष्टसँग जरा गाड्नु भनेको चाहिँ नि परमेश्वरको वचन र विश्वासमा दरिलोसँगले जोडिनु हो, गाडिनु हो। अनि त्यो वचनमा रहँदाखेरि चाहिँ नि हामीहरू पाप गर्नदेखि हामी बचिन्छौँ। दोस्रो तिमोथी 3को 15 पनि लेखेको छ। यो चाहिँ तिमोथीलाई भनेको कुरा, Second Timothy chapter 3 verse 15मा लेखेको छ, अनि तिमीले बाल्यकालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति बुद्धिमान तुल्याउन सक्छन्। यहाँनिर पनि पावलले तिमोथीलाई के भन्छ भने, तिमीले चाहिँ बाल्यकालदेखि नै, चाइल्डहुडदेखि नै तिमीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ नि, पवित्र शास्त्रलाई चाहिँ तिमीले जानेका छौ। अनि पावलले त्यो कुरालाई रिमाइन्ड गर्छ तिमोथीलाई। तिमोथीले चाहिँ नि, किनभने त्यो परमेश्वरको वचनलाई चाहिँ नि हृदयभित्र राखिएको थियो। अनि तिमोथीको जुन चाहिँ त्यो वचनलाई चाहिँ नि, तिमोथीले धर्मशास्त्रलाई चाहिँ नि त्यो बाल्यकालदेखि नै राख्न अथवा बाल्यकालदेखि नै उसले कसरी सिक्यो भन्ने कुरा चाहिँ बाइबलमै बताएको छ। यो तिमोथीको आमा अनि बोजू दुईजनाको नाम 1 अध्यायको 5 पद दोस्रो तिमोथीमा लेखेका छन्। यहाँनिर जुन चाहिँ लोइस र युनिस भन्छ, यो दुईजना आमा र बोजू, बजै भनौँ न है, दुईजनाले चाहिँ नि जुन चाहिँ तिमोथी छोरालाई चाहिँ नि त्यो धर्मशास्त्रमा एकदमै मतलब के भन्छ, रटाएको भनौँ न, त्यसमा हुर्काएको छ। किनभने बाल्यकालदेखि नै पावलले भन्दछ, बाल्यकालदेखि नै चाहिँ तिमीले चाहिँ त्यो धर्मशास्त्र जानेका छौ। अनि त्यो विश्वासको कुराहरू चाहिँ तिमीले चाहिँ नि त्यो आमा र बोजूकोबाट तिमीले जुन कुरा चाहिँ सिकेर ल्याएका छौ, अनि पावलले भन्छ, अहिले पनि तिमीसँग त्यो चाहिँ छ है भनेर म विश्वास गर्छु। पावलले त्यसरी भनेका छन्। यस कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ नि हामीले चाहिँ नि एकदमै मनन गर्नु, मेडिटेट गर्नु, अनि प्रभुको वचनलाई चाहिँ नि जहिले पनि हाम्रो हृदयभित्र राख्नु चाहिँ एकदमै जरुरी छ एउटा विश्वासीको लागि। किनभने परमेश्वरको वचन हृदयमा र जीवनमा राखेन भने हामीहरू कमजोर हुन्छौँ, हामीहरू दुर्बल हुन्छौँ। आज हामी बिचमा भएको लडाइँहरू, हामी बिचमा भएको नमिल्दो कुराहरू, अशुद्धि कुराहरू, त्यो जम्मै कुराहरू किन भयो भनेदेखिलाई चाहिँ नि, किनभने हामी परमेश्वरको वचनलाई हामीले ध्यान दिएका छैनौँ। किनभने परमेश्वरको वचनले त हामीलाई सबै कुरा जिउन तरिका सिकाउँछ। मैले गत दिनमा पनि यो कुरा बताएको छु है। जिउनका लागि परमेश्वरले वचनबाट हामीलाई सिकाउनुहुन्छ। अनि परमेश्वरबाट, उहाँको वचनबाट डोराएको विश्वासीहरू, उहाँको वचनले सिकाएका विश्वासीहरू कसरी पापमा गिर्ने, कसरी त्यो हदसम्म जान्छ, हामी त्यो हुनै नसक्ने हो। त्यस कारणले गर्दाखेरि आजको दिन परमेश्वरले हामीलाई यो रिमाइन्ड गर्नुहुन्छ कि हामी ख्रीष्टसँग जरा गाडिएको विश्वासीहरू हुनुपर्छ। जहीँ पनि जाउँ, प्रभुसँगको रिलेसनसिप चाहिँ नि हामी त्यो चाहिँ जोडिरहनु पर्छ। जहाँ गए तापनि, चाहे त्यो फ्लाइटमा सफर गर्दै किन नहोस्, चाहे त्यो रेल यात्रा किन नहोस्, गाडीको सफरहरूमा किन नहोस्, चाहे त्यो हामी ड्युटीको गरिहरूमा किन नहोस्, चाहे हामी बजारमा सपिङ गर्दै गरेको अवस्था किन नहोस्, तर ख्रीष्ट येशूसँगको जुन चाहिँ त्यो जरा गाडिएको जुन सम्बन्ध छ नि, त्यो सम्बन्ध चाहिँ जहिले पनि बनाइराख्नुपर्छ। अनि त्यो चाहिँ यदि बनाएर राख्यौँ भनेदेखिलाई चाहिँ नि तपाईँ र म एउटा सफल विश्वासी हुन्छौँ। हामी एउटा के भन्छ, एउटा ओरिजिनल विश्वासी हुन्छौँ, खाँटी विश्वासी हुन्छौँ। हामी एउटा के भन्छ, मेच्योर विश्वासी हुन्छौँ, परिपक्व विश्वासी हामी बनिन्छौँ।
र अहिलेको दिनहरूमा चाहिँ तपाईँ र मलाई परमेश्वरले चाहनुभएको चाहिँ नि परिपक्व विश्वासी भएको परमेश्वर चाहनुहुन्छ। अनि त्यो परिपक्व विश्वासी चाहिँ हामी उहाँसँग जरा गाडिएर मात्र हामी हुन सक्छ। अनि उहाँसँग कसरी जरा गाडिने भन्दाखेरिलाई चाहिँ नि अघि सुरुको पोइन्टमा मैले भनिहालेँ, उद्धार र मुक्तिदाताको रूपमा स्वीकार गर्ने, आफैलाई उहाँमा पूर्ण समर्पण गर्ने। अनि दोस्रो खण्डमा मैले यहाँनिर बताइराखेको छु, उहाँको वचन र उहाँप्रतिको त्यो विश्वासमा चाहिँ हामी जरा गाडिएको, जरा हालिएको भनौँ न है, यो खालको विश्वासीको जीवन चाहिँ आज हामीहरू जिउनु जरुरी छ। यसै कारणले नै होला हामी बाइबलमा योशू 1:8 मा पनि भन्छ, परमेश्वरको वचन के भन्छ भने, व्यवस्थाको यो पुस्तक तेरो मुखबाट नहटोस्। यो चाहिँ जोशुवालाई भनेको त्यो समयमा, व्यवस्थाको जुन चाहिँ परमेश्वरको पुस्तक चाहिँ तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात त्यसमा ध्यान गर्नु। दिनरात परमेश्वरको वचनलाई चाहिँ हामीले दिनरात ध्यान गरिराख्नु पर्यो। अहिलेको दिनमा त म फेरि पनि भन्छु है, अहिलेको दिनहरूमा प्रभुको वचन स्टडी गर्नेलाई एकदमै सजिलो छ। तपाईँको मोबाइलबाट नै तपाईँले सबै कुरा तपाईँले अहिले स्टडी गर्न सक्नुहुन्छ। तपाईँको ट्याबहरूबाट, तपाईँको आइप्याड्सहरूबाट, तपाईँको कम्प्युटरहरूबाट प्रभुको गहिरो र गहन कुराहरू तपाईँले स्टडी गर्न सक्नुहुन्छ। तर एउटा कुरा यो पनि याद गर्नुहोला, सबै गुगलले दिएको इन्फर्मेसनहरू सही हो भनेर चाहिँ त्यसलाई पनि तपाईँले ट्याली गरेर हेर्नुहोस्। तपाईँले त्यो सबै त्यो च्याटजिपिटीबाट आएको आन्सरहरू सबै सही हो भनेर त्यो पनि मानि नलिनुहोस्, त्यसलाई पनि बाइबलसँग नै तपाईँले कम्पेयर गर्नुहोस्। पर्प्लेक्सिटी भन्छ नि एउटा, तपाईँले त्यहाँबाट पनि तपाईँले यदि कुनै एन्सर तपाईँले खोज्दै हुनुहुन्छ भने त्यो पनि 100% सही चाहिँ विश्वास नगर्नुहोस्। त्यसलाई स्टडी गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, त्यसमा मनन गर्नुहोस्, सही छ कि छैन बाइबलसँगै त्यसलाई कम्पेयर गर्नुहोस्, अनि तपाईँले त्यस कुरालाई लिनुहोस्। त बाइबलले के भन्छ? योशूलाई परमेश्वरले भन्नुहुन्छ, मेरो व्यवस्थाको पुस्तक चाहिँ तिम्रो मुखबाट अथवा ओठबाट नहटोस् र त्यसलाई चाहिँ तिमीले के गर, डे एन्ड नाइट, दिन रात तिमीले चाहिँ के गर्नु, त्यसलाई मनन गर्नु, मेडिटेट गर्नु। मनन गर्नु भनेको चाहिँ नि फरर पढे सक्यो होइन नि। मनन गर्नु भनेको त्यो भनेको, मेडिटेट भनेको त्यो होइन। जति कतिजनाले भन्छन् मैले त बाइबललाई 10 चोटि पढिसकेँ भन्छ नि, that is not meditation है। मेडिटेट भनेको चाहिँ के हो भनेदेखिलाई चाहिँ नि, तपाईँ एउटा भर्स अथवा एउटा च्याप्टरलाई पढ्नुहुन्छ, घन्टौँ तपाईँले त्यो च्याप्टरलाई पढेर विथ प्रेयरमा तपाईँले बसेर त्यसलाई मनन गर्नुहुन्छ, मेडिटेट गर्नुहुन्छ, आँखा बन्द गर्नुहोस्, तपाईँ प्रभुको अगाडि प्रार्थना गर्नुहोस्, प्रभु मैले यो पढिएको खण्डमा चाहिँ तपाईँ के चाहिँ भन्नु चाहेको, यो वचनबाट तपाईँले के चाहिँ भन्नु चाहेको, त्यो कुरालाई बुझ्ने रेभलेसन मलाई दिनुहोस् भनेर चाहिँ प्रार्थनासहित पवित्र आत्माले त्यति बेला सहायता गर्छ। हाम्रो बाइबलले भन्छ, जब त्यो वचनमा जब हामी मेडिटेट गर्छौँ, ध्यान दिन्छौँ, प्रार्थनासहित त्यसलाई अध्ययन गर्छौँ भने पवित्र आत्मा त्यति बेला तपाईँ र मलाई मेरो अगाडि आउनुहुन्छ। अनि हामीलाई वचनलाई स्टडी गर्न, त्यसलाई बुझ्नका लागि त्यसको रेभलेसन प्रभु आफैले दिनुहुन्छ। अनि हामी वचनबाट यो भनेको रहेछ भने हामी बुझ्छौँ। कोही कोही बेला वक्ताहरू असफल भएको कारण त्यो हो, किनभने बाइबलको एउटा भर्सलाई लिएर डल्लै सर्मन बनाइदिन्छ। अनि त्यो चाहिँ परमेश्वरको विचारसँग, लोगोस भन्छ नि है, परमेश्वरको त्यो विचारसँग चाहिँ नि त्यो चाहिँ मिल्दैन। एउटा भर्सलाई लिएर हामी वचन यो नै सही हो भन्नु सक्दैनौँ, तर हामी त्यसलाई मिलाउनु पर्ने हुन्छ। त्यसलाई हामी विथ प्रार्थनासँग हामी त्यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। म मण्डलीलाई चाहिँ म यो मतलब के भन्छ, बिन्ती गर्न चाहन्छु कि हाम्रो विश्वास चाहिँ एकदम के हो भनेदेखिलाई चाहिँ नि, अरूले भनेको कुरामा नभएर तर हाम्रो विश्वास चाहिँ परमेश्वरको यो वचनमा खडा हुनुपर्छ। मेरो एउटा थ्योरी त्यो नै हो, मेरो भनाइ त्यो नै हो। हामी विश्वासीहरू चाहिँ नि त्यो झलक झलिक देखेर, सपनामा त्यो देख्यो, यो देख्योमा त्यो प्रकारले विश्वासमा हुर्क्यौँ भने नि हामी कमजोरी हुन्छौँ। तर हाम्रो विश्वास चाहिँ बाइबलमा फाउन्डेसन हुनु पर्यो। अनि ख्रीष्टसँग जरा गाड्नु भनेको नै त्यो हो कि एउटा विश्वासी बाइबलसँग जोडिएको छ, वचनसँग जोडिएको छ, रुटेड भएको छ, गाडिएको छ।
अनि त्यो नै चाहिँ एउटा दरिलो विश्वासी भएर आउँछ। यसै कारणले गर्दाखेरि यो वचनलाई हामीले अध्ययन गर्नुपर्छ। अनि यो वचनलाई अध्ययन गर्दै गर्दा परमेश्वरले हामीलाई सफलता सहायता गर्नुहुनेछ। त त्यसै कारणले यो वचनबाट हुर्किएको विश्वासीहरू चाहिँ नि, यो वचनबाट फाउन्डेसन भएर हुर्किएको, यो वचनबाट जग लगाएर हुर्किएको विश्वासीहरू चाहिँ नि एकदमै दरिलो हुन्छ। प्रेरितहरू किन दरिलो भयो भनेदेखिलाई चाहिँ नि वास्तवमा त्यो वचनमा हुर्किएको थियो उनीहरू। प्रभुले पत्रुसलाई के भनेको थियो? कम्मर जुन चाहिँ तिम्रो, तिमीले नचाहेको बेला, मतलब के भन्छ, समयमा चाहिँ नि अरू कसैले तिम्रो कम्मर कस्नेछ। यो चाहिँ परमेश्वरले बोल्नुभएको वचन थियो नि, प्रोफेटिक एउटा वचन थियो। अनि त्यो वचन चाहिँ नि पत्रुसले पछिबाट फलो गरेर गए, किनभने त्यो वचन चाहिँ के थियो भने पत्रुसको मृत्युसँगको सम्बन्ध थिए। अनि पत्रुस पछि मर्दाखेरि पनि केही दुःख भएन, किनभने प्रभुले मलाई यो भनिराखेको थियो, वचनलाई पालन। अनि जब वचनलाई हामी पालन गर्छौँ, हामीहरू दरिलो हुन्छौँ, हामीहरू मजबुत विश्वासी हुन्छौँ, कमजोर विश्वासी हुँदैनौँ। हामीहरू विश्वासमा हामी एकदमै दरिलो भएका हुन्छौँ। पहिलो कोरिन्थी 16को 23मा भनेको छ, पावलले कोरिन्थीको चर्चलाई 1 Corinthians chapter 16 verse 13मा लेखेको छ, जागा रहो, विश्वासमा बलियो गरी उभ, पुरुषार्थ देखाऊ, बलियो हौ, be on your guard, stand firm in the faith, be courageous and be strong. बाइबलले एकदमै प्रष्टसँग हामीलाई भन्नुहुन्छ, पावलले कोरिन्थीको चर्चलाई भन्नुहुन्छ, तिमीहरू चाहिँ के हो? बलियो हुनु, तिमीहरू पुरुषार्थ हुनु अनि साहसी हुनु। यो कुरा बाइबलले यसरी बताउँदछ। आज तपाईँ र मलाई परमेश्वरको वचनले अथवा परमेश्वरले चाहेको चाहिँ नि तपाईँ र म चाहिँ नि यो खालको विश्वासी भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि अब मेरो अन्तिम स्लाइडमा म जाँदै गर्दा, अन्तिम स्लाइड चाहिँ यही विषयमा छ। ख्रीष्टसँग जरा गाडिनु अथवा जरा गाड्नुको तेस्रो अर्थ, थर्ड मिनिङ चाहिँ के हो? यो चाहिँ नि सबै आशिषहरूको मुहानसित जोडिनु भनेको हो। त ख्रीष्टसँग जरा गाडिनुको तेस्रो मिनिङ चाहिँ के हो भने यो चाहिँ नि आशिषको त्यो मुहानसँग जोडिनु हो। ख्रीष्टसँग जरा गाड्नु मतलब चाहिँ आशिषको मुहानसँग जोडिनु हो, कनेक्टेड टु the source है, मतलब त्यो मुहानसँग जोड्नु हो। अब आशिषको सोर्स भनेको चाहिँ नि मैले यहाँनिर यो जुन चाहिँ स्लाइडमा अलिकति जस्ट बुझ्नका लागि, इक्जाम्पलको लागि एउटा दुईवटा राखिदिएको छु। प्रभुले भन्नुभएको छ, म हुँ जो हुँ, I am that I am है, एक्सोडस च्याप्टर 3 भर्स 14मा लेखेका छन्, म हुँ जो म हुँ। अनि हामी येशू ख्रीष्टसँग कुनै जरामा गाड्दै गर्दाखेरि चाहिँ नि त्यति बेला हामी के भइरहेको हुँदो रहेछ भने नि, म हुँ जो हुँ भन्ने परमेश्वरसँग हामीहरू रुटेड भइरहेको हुने रहेछ। हामी प्रभुसँग जोडिएको हुने रहेछ, कनेक्ट भएको हुने रहेछ। अनि म हुँ जो हुँ भनेको चाहिँ नि प्रभु येशू ख्रीष्टले, मतलब परमेश्वरले त्यहाँनिर आफ्नो अधिकारमा भन्नुहुन्छ, म हुँ जो हुँ। परमेश्वरको भनाइ के हो भनेदेखिलाई चाहिँ नि, म म नै हुँ, म जस्तो अरू कुनै ईश्वर छैन, मसँग कुनै पनि इम्पोसिबल कुराहरू छैन, मसँग जम्मै कुराहरू सम्भव छ। म म नै हुँ जसले मैले स्वर्ग र पृथ्वी बनाएँ। म नै हुँ जसले समुद्र र समुद्रमा भएको जीवित प्राणीहरूलाई बनाएँ। म म नै हुँ जो आकाशमा उड्ने चराचुरुङ्गीहरूलाई बनाएँ। म म नै हुँ जसले आकाशलाई बनाएँ। परमेश्वरले चाहिँ आफ्नो अधिकार, आफ्नो अथोरिटी यहाँनिर प्रकट गर्नुहुन्छ। म म हुँ, I am that I am, I am who I am. यो जुन चाहिँ एनआइभीमा चाहिँ त्यसै लेखेका छन्, तर केजेभीमा पढ्नुभयो भने चाहिँ I am that I am, म हुँ जो म हुँ। येशू ख्रीष्टसँग जरा गाड्दै गर्दाखेरि चाहिँ नि तपाईँ र म चाहिँ नि म हुँ जो हुँ भन्ने परमेश्वरसँग कनेक्ट भइराखेको हुँदछ। अनि परमेश्वरले यो पनि भन्नु चाहेको कि म हुँ जो हुँ भनेको चाहिँ नि सबै आशिषको सोर्स चाहिँ म हुँ, सबै सफलताको सोर्स चाहिँ म हुँ, सबै स्वास्थ्यको दिने कुराहरूको सोर्स चाहिँ म हुँ, सबै प्रशस्तताको सोर्स चाहिँ म हुँ, त्यसको मुहान चाहिँ म हुँ, प्रभुले भन्नुभएको चाहिँ। यसै कारणले एउटा मान्छे प्रभुको अगाडि जब त्यो जरा गाडेर जान्छ, डिप रुटेड हुन्छ जिजस क्राइस्टसँग, अनि त्यो मान्छे चाहिँ नि त्यो आशिषसँग कनेक्ट भएको हुन्छ, आशिषको त्यो मुहानसँग कनेक्ट भएको हुन्छ। म धेरैजना गैर अन्य मानिसहरूको फिडब्याक्सलाई पनि म सुन्छु। उनीहरूले धेरैचोटि यसरी भन्छन्, क्रिस्चियनहरूलाई देख्दाखेरि हामीलाई एकदम आनन्द लाग्छ, क्रिस्चियनहरूलाई देख्दाखेरि सबै कुरा प्रशस्त म देख्छु, क्रिस्चियनहरूलाई देख्दाखेरि उनीहरू उज्यालो देख्छ। हिजो अस्ति भर्खरै मात्रामा हामी यहाँ दाजु पनि त्यति बेला हुनुहुन्थ्यो। एउटा ठाउँमा जाँदाखेरि एकजना मानिसले हामीलाई त्यसरी भन्नुभयो, तपाईँहरूलाई देख्दाखेरि, तपाईँ दाजुभाइहरूलाई देख्दाखेरि चाहिँ नि त्यो दुधमा चोबालेर निकालिएको मान्छेहरू जस्तै उज्यालो, सेतो यस्तो देख्छौँ हामी त भन्छ। विश्वासी होइनन्। त मैले यहाँनिर के थाहा गर्दै थिएँ भनेदेखिलाई चाहिँ नि, किन हाम्रो अनुहार र हाम्रो यो देखिने एपिरियन्स चाहिँ किन उज्यालो भयो भनेदेखिलाई चाहिँ नि, किनभने हामी त्यो उज्यालोको सोर्ससँग हामी जोडेका छौँ। अनि उनीहरूले हामीलाई देख्दाखेरि सबै कुराको पर्याप्त र प्रशस्त मात्रामा देख्छन्, हष्टपुष्ट देख्छन्। अनि उनीहरूलाई त्यो बाहिर एपिरियन्स हामीलाई देख्छ, तर उनीहरूले त्यो सोर्सलाई चाहिँ देखेको छैन, जुन सोर्स चाहिँ हामी जोडेका छौँ, जुन त्यो मुहान चाहिँ नि हामी जोडेका छौँ, त्यो मुहान चाहिँ नि अरू मानिसले देखिँदैन। एकदमै डिप यसको मतलब वचन छ, आउने आइतबारमा अवश्य नै दिनेछु। प्रभुले भन्नुभएको छ कि म हुँ जो हुँ। प्रभुले आफ्नो पहिचान दिनुहुन्छ। अब हामी येशूसँग जरा गाड्दाखेरि चाहिँ, परमेश्वरसँग जरा गाडिँदाखेरि चाहिँ तपाईँ र म चाहिँ त्यो सोर्ससँग जोडिएको हुन्छ। अनि त्यो सोर्सबाट चाहिँ सबै कुराको सम्भव छ। हामीहरू आज यहाँ हष्टपुष्ट छौँ, वास्तवमा त्यो सोर्ससँग जोडिएको कारणले हो, त्यो मुहानसँग जोडिएको कारणले हो। प्रभुले भन्नुहुन्छ, I am the truth, म सत्य हुँ, म बाटो हुँ, म जीवनको रोटी हुँ, म असल गोठाला म हुँ, अनि म संसारको ज्योति हुँ। प्रभुले भन्नुहुन्छ, I am the Alpha and Omega, म अल्फा र ओमेगा। वास्तवमा अल्फा र ओमेगा ग्रिक शब्दको ए र जेड भनेको जस्तै हो नि, हाम्रो ए र जेड भनेको जस्तै हो। तर ए चाहिँ सुरुवात हो, जेड चाहिँ अन्तिम भनेको जस्तै नि। अल्फा र ओमेगा म हुँ। तपाईँ र म येशूसँग त्यो जरामा गाडिँदाखेरि चाहिँ के हुँदो रहेछ भने हामी यो जम्मै सोर्ससँग हामी जोडेका हुन्छौँ, त्यो असल गोठालासँग हामी जोडेका हुन्छौँ, हामी ट्रुथसँग हामी कनेक्ट, मतलब त्यो सोर्ससँग कनेक्ट भएका हुन्छौँ, हामी त्यो वेसँग पनि, त्यो बाटोसँग पनि कनेक्ट भएका हुन्छौँ, हामीहरू त्यो जीवनको रोटीसँग पनि हामी कनेक्ट भएका हुन्छौँ, हामीहरू संसारको त्यो ज्योतिसँग पनि कनेक्ट भएका हुन्छौँ, हामी अल्फा र ओमेगासँग कनेक्ट भएका हुन्छौँ। हालेलुया। तपाईँ र म चाहिँ नि वास्तवमा तपाईँ र मेरो मूल्य चाहिँ नि संसारले जोखेर जोखिन नसकिने मूल्य हामीले बोकेका छौँ। तपाईँले पाउनुभएको जीवनको मोल चाहिँ नि, मूल्य चाहिँ नि, यो चाहिँ नि संसारको कुनै पनि तराजुले जोखिन सक्दैन। किन परमेश्वरले तपाईँ र मलाई यस्तो मूल्यवान मानिस बनाउनु भएको छ कि त्यो सोर्ससँग कनेक्ट प्रभुले हामीलाई गरिदिनु भएको छ। हामी त्यहाँसँग जरा गाडिएको कारणले गर्दाखेरि चाहिँ नि हामी परमेश्वरले त्यो उद्धार र मुक्तिदेखि लिएर, पाप क्षमादेखि लिएर, जीवनको रोटीदेखि लिएर जम्मै कुराहरू चाहिँ प्रभुले हाम्रो जीवनमा प्रभुले ल्याउनु भएको छ, मतलब हाम्रो जीवनमा प्रभुले बगाउनु भएको छ, इम्पार्ट गर्नुभएको छ। त यसै कारणले गर्दाखेरि चाहिँ नि आजको वचन सक्दै लाग्दाखेरि म यो हजुरहरूलाई फेरि म बताउन गइराखेको छु, भनिराखेको छु। हामी ख्रीष्टसँग जरा गाड्दाखेरि चाहिँ नि हामी त्यो मूलसँग, मुहानसँग जोडेका हुन्छौँ। अनि त्यो मुहानसँग जोडिनु चाहिँ सबैभन्दा राम्रो कुरा, रमाइलो कुरा छ। येशूलाई पाउनु, नयाँ विश्वासीहरूले सुनिराख्नु होला, येशूलाई पाउनुमा धोका छैन। येशूलाई विश्वास गर्दैमा तपाईँलाई धोका छैन। म 30 वर्ष भयो प्रभुमा आएर, येशू ख्रीष्टलाई विश्वास गरेर आएर म 30 इयर्स भएँ, 30 वर्ष भएँ। अब आफ्टर 30 इयर्सको ब्याक म फर्केर म पहिलाको दिनलाई म हेर्दैछु। अनि त्यो दिनलाई म हेर्दाखेरि आजभन्दा 30 वर्ष अगाडि लिएको मेरो डिसिजन चाहिँ एकदम पर्फेक्ट एउटा के भन्छ, निर्णय थियो रहेछ। एउटा सही निर्णय मैले त्यति बेला गरेछु। धोका छैन प्रभुमा, किनभने प्रभुमा विश्वास गर्दै गर्दाखेरि चाहिँ हामी त्यो मुहानसँग हामीहरू जोडेका हुन्छौँ। अब तपाईँ र म, हामी बाबुहरू, हामी आमाहरू, जवान छोराछोरीहरू, अब हामी त्यो मुहानसँग, सोर्ससँग हामीहरू जोडेको कारणले गर्दाखेरि चाहिँ अब तपाईँ र मेरो जिम्मेवारी पनि हुन्छ।
अनि अब परमेश्वरले हामीलाई त्यो मुहानसँग जोड्नुभयो। हामी आफै पनि त्यो जरा गाडिएको एउटा विश्वासीको रूपमा हामीहरू छौँ। अब परमेश्वरले त्यसको पछाडि केही योजनाहरू पनि प्रभुले हामीलाई राख्नुभएको छ। अन्तिममा एउटा भर्स फेरि पढ्दैछु, यूहन्ना 15 अध्यायको 4 र 5 पढ्दैछु। John chapter 15, 4 and 5। यहाँ यसरी लेखेको छ, ममा रह र म तिमीहरूमा, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यसले आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट मै हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। जो ममा रहन्छ, म उसमा, उसले धेरै फल फलाउनेछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैन। अनि परमेश्वरको वचनले हामीलाई एकदमै क्लियर भन्नुहुन्छ, दाखको बोट म, अनि ममा रह्यौ भनेदेखिलाई चाहिँ तिमीहरूले धेरै फल फलाउनेछ, तर ममा जोडिएर रहेन भने तिमीहरूले फल फलाउन सक्दैन भन्नुभएको छ। यसै कारणले हामीले पाएको सबै प्रशस्तताहरू पनि नि वास्तवमा हामी परमेश्वरसँग जोडिएको कारणले त्यो प्रशस्तता पायौँ। वास्तवमा तपाईँ र मैले पाएको यो जीवन र स्वस्थ जीवन पनि, हामीले पाएको सफलता र उन्नतिहरू पनि हामीले किन पायौँ भनेदेखिलाई चाहिँ नि, किनभने हामी त्यो बोटसँग जोडेको कारणले चाहिँ प्रभुले हामीलाई दिनुभएको छ। अनि म यो कुरा जहिले पनि स्वीकार गर्छु, मेरोमा भएको सबै थोकहरू वास्तवमा मेरो होइन, त्यो जम्मै कुराहरू प्रभुले दिनुभएको हो। यो जीवन पनि प्रभुको हो। प्रभुले के भन्नुहुन्छ, यदि ममा जोडेन र रहेन भने तिमीहरू आफै के गर्न सक्दैन। म यो कल्पना गर्छु कोही कोही बेला, यदि म परमेश्वरमा नजोडेको भएदेखि मैले आज फल फलाउन सक्थेन। म प्रभुसँग यदि त्यो जरा नगाडिएको भएदेखि, त्यो रुटेड नभएको भएदेखि सायद म यो ठाउँमा आउँथेँ र। एकदमै यो हुनै नसक्ने कुरा हो। त यही कारणले म आफैलाई चाहिँ यो प्रकारले म बुझ्छु, म केही कुरामा म घमण्ड गर्नु छैन है। त्यो चाहे जग्गा जमिन होस्, चाहे घर होस्, चाहे त्यो चर्च होस्, चाहे त्यो मण्डली होस्, हाम्रो मण्डली, मेरो मण्डली म कहिले पनि भन्दिनँ, किनभने प्रभुको मण्डली। अनि घमण्ड गर्नुपर्ने ठाउँ के पनि छैन, किनभने प्रभुले हामीलाई दिनुभएको छ। अनि हामी प्रभुमा जोडेको कारणले प्रभुले त्यो आशिष दिनुभएको छ। अनि त्यो आशिषको उपभोग हामीले गरिराखेका छौँ। अनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। र आजको दिनमा हजुरहरूलाई ख्रीष्टमा जरा गाड्नु अथवा जरा गाडिएको हुनु, यो विषय लिएर हामी हेऱ्यौँ। वास्तवमा यो जरा गाडिएको भनेको के रहेछ? अन्तिम पोइन्ट 3 चाहिँ मैले भन्दै थिएँ आशिषको मुहानसँग जोड्नु। अनि दोस्रोमा चाहिँ के भन्दै थियो भने वचन र विश्वासको जगमा दरिलोसँग खडा हुनु। अनि पहिलो चाहिँ मैले के भन्दै थियो भने मुक्तिदाता भनेर स्वीकार गर्नु, प्रभुको रूपमा आफूलाई समर्पण गर्नु, उहाँमाथि कम्प्लिट विश्वास गर्नु, पूर्ण विश्वास गर्नु। यो जरा गाडेको कुरा अर्थ चाहिँ यो कुरा हामी बताउन सक्दछौँ, बुझ्न सक्दछौँ। अब हामी अर्को आइतबार भयो भने हामी हेर्नेछौँ, यदि जरा छैन भने के फल दिन्छ त? आउने सन्डे हामी यो पनि हामी कन्टिन्युली हामी जानेछौँ। जरा भुइँमा हुन्छ, फल बाहिर हुन्छ। यसको गहिरोलाई पनि हामी हेर्नेछौँ, किनभने वचन प्रभुले मलाई अस्तिबाट दिइसक्नु भएको छ, त्यो कुरालाई राख्नेछौँ। जरा चाहिँ देख्दैन अरे, अनि जरा चाहिँ फिजिकल आँखाले देख्न सक्दैन अरे, तर त्यो जराले ल्याएको परिवर्तन चाहिँ त्यो चाहिँ बाहिर रुखले बताउँछ अरे, फलले बताउँछ अरे। यो कुरा चाहिँ हामी कमिङ सन्डे हामी हेर्नेछौँ। त परमेश्वरले आजको वचनबाट हामी जम्मालाई आशीर्वाद दियोस्।